Hello guys, welcome back to my channel. आज चाहिँ म र रबिन्स एकदम हेर्नु होला कहाँ छौँ, एकदम डाँडा काँडामा छौँ। हामी चाहिँ यहाँ चिसिने गुम्बाबाट तलतिर एउटा झरना छ भनेर, झरनाको लागि भनेर आएको थियौँ हेर्नलाई, तर झरना नै रहेन रहेछ, झरना सुकिसकेको रहेछ। अनि अब हामी यहाँबाट कहाँ जान सक्छौँ भनेर रबिन्सले उता गुगल हेर्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँको भ्यू इन्जोय गरिरहेको छु। ल हेर्नु, रमाइलो छ, यहाँबाट पनि पुरै भ्यू देखिरहेछ क्या भ्यालीको। अनि म चाहिँ यहाँ छु। अब हामी यहाँबाट कहाँ जान्छौँ हेरौँ। रबिन्सले चाहिँ यहाँबाट विष्णुद्वार जाने भन्ने जस्तो कुरा गर्नुभएको छ, हेर्दै हुनुहुन्छ। अनि म चाहिँ कुर्दैछु। सो गाइस, हामी चाहिँ यहाँभित्र आइपुगिसक्यौँ। यहाँ टिकट काट्ने ठाउँनेरि विष्णुद्वार जाने भनेर। अनि यहाँ चाहिँ टिकट काट्न पर्ने रहेछ। मलाई जहाँसम्म लाग्छ नेपाली नागरिकको चाहिँ 100 रुपियाँ छ। अनि अब बाइक पनि लिएर जाने भनेको छ, बाइकको चाहिँ कति पर्छ। रबिन्सले चाहिँ टिकट काट्दै हुनुहुन्छ। यहाँ चाहिँ इन्फर्मेसनहरू छ, के केलाई कति कति लाग्छ भन्ने कुरा।
बाइक लिएर हामी दुईजना जाँदा चाहिँ 350 लाग्यो।
हामीले चाहिँ यहाँ टिकट इन्ट्री गर्नुपर्ने रहेछ नि, मैले टिकट इन्ट्री गर्दैछु। सो गाइज, हामी चाहिँ जाँदैछौँ अब विष्णुद्वारतर्फ। मेरो बुढोले मलाई लाँदै हुनुहुन्छ साथीहरू। गाइज, अलिकति बाटो चाहिँ अफ रोड रहेछ, अब माथि चाहिँ पिच छ भन्नुभएको छ, हेरौँ कस्तो छ। है साथीहरू, सानो झरना चाहिँ देखियो, कस्तो राम्रो पिसफुल है त। जाँदैछौँ गाइज, कस्तो पिसफुल छ ठाउँ, एकदम वाउ छ। Plus
छ खोल्छु ल।
wow guys, wow, just wow. यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ, म तपाईँहरूलाई कसरी एक्सप्लेन गर्नु। गाइज, झरना भनेको यही हो।
अब खोला हेरेर गाइस, म यस्तो खतरा खोला चढ्न गइरहेको छु।
सो गाइज, हामी चाहिँ यहाँ एउटा स्पोटसम्म आइपुग्यौँ। यहाँ चाहिँ बाइक राखेर अनि यहाँबाट हाइकिङ गर्दै जानुपर्ने रहेछ, अलिकति माथिसम्म चाहिँ हिँड्दै जानुपर्ने रहेछ। अनि अब हामीले बाइक यहाँ राख्यौँ, अब हिँड्दै जाँदैछौँ। मेरो बुढो हिँड्दै गइरहनु भएको छ है माथि। गाइज, मेरो बुढा चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ। यस्तो गाह्रो हुने रहेछ र पुरै छोडिदिनु। मुटु नै पड्केला जस्तो भइरहेछ। हेलो बुढा, how are you? अझै माथि जानु छ। एकदम खतरा ठाउँमा आइपुगेको छौँ हामीहरू। यस्तो खतरा ठाउँमा आइपुगेको छ। कस्तो लागिरहेछ तिमीलाई?
दामी तल हेऱ्यौँ।
कस्तो गाह्रो यहाँ, कस्तो उकालो रहेछ। त्यति सजिलै स्वर्ग भेटिँदैन भनेको यही हो। गाइस, हाम्रो उकालो चाहिँ सक्यो, अब हाम्रो ओह्रालोको बाटो लाग्दैछु हामीहरू। पातहरू छ, पातबाट चिप्लेला भन्ने डर छ। अब चाहिँ म पछि कन्टिन्यू गर्छु। तर उकालो चढिकन ओह्रालो झर्दा त आनन्द आइरहेछ आउन चाहिँ है। अब खोला चाहिँ खासै छैन अरे भन्नुहुन्छ यहाँ अगाडि अगाडि फर्किने हुने मान्छेहरूले चाहिँ खोला खासै छैन भन्नुभएको छ। हामी चाहिँ खासमा खोलाको उसमा यस्तो दुःख गरेर आइयो, तर पनि खोलै नभेटे पनि रमाइलो चाहिँ एकदम रमाइलो ठाउँ, एकदम राम्रो ठाउँ। हेर्नु न तपाईँ आफै हेर्नु, चारैतिर जङ्गल छ, चारैतिर जङ्गल छु, जङ्गलको बिचमा म छु। मेरो अघि अघि मेरो बुढा हुनुहुन्छ, म पछि पछि छु, मेरो पछि पछि पनि मान्छेहरू हुनुहुन्छ। Let's go, let's go. हामीले चाहिँ खोलाको आवाजहरू सुन्दैछौँ। भन बुढा। ओके गाइस, हामी चाहिँ विष्णुद्वार मन्दिरसम्म आइपुग्यौँ।
मूर्तिहरू देखाउनु
देखेछ कस्तो राम्रो, यति राम्रो ठाउँ छ भन्ने हामीलाई गेस पनि छैन होला कि कतिजनालाई।
सब विष्णुजीको मूर्तिहरू कुन कुना कुना टाइपको।
यहाँबाट देखाइरहेको छु यहाँ रहेछ मेन मन्दिर। गाइस, यति भित्र पनि यस्तो राम्रो भ्यू छ भन्ने कुरा चाहिँ मैले कहिले पनि इमेजिन पनि गरेको थिइनँ, यस्तो राम्रो भ्यू रहेछ भन्ने कुरा है। हेर्नु होला, तपाईँलाई मैले देखाइसकेँ अलरेडी। यस्तो राम्रो, यस्तो राम्रो। हामी चाहिँ यहाँ पुरै चट्याङको तल छौँ कि, चट्याङको यस्तो खतरा चट्याङको तलपट्टि चाहिँ मन्दिर छ।
आइए इधर आइए।
हामी चाहिँ अब यहाँबाट हुँदै अलि माथितिर जान्छौँ। के हो बुढा, यहाँ भन्नु थाल्यो कि क्या हो तिमी? कस्तो रहेछ पानी? जाऊ न, जाऊ जाऊ, you can do it. ये पानी मोबाइल खस्ला है। ओ यस बेबी, जुकाले टाँसेला है, हुँदैन? रोक, म पनि जान्छु अब। जाऊ।
क्या ज्याकेट खोलेर हाम फाल्न थाल्यो क्या?
यहाँ त डेङ्गुको मच्छरहरू छ कि क्या?
छैन। कस्तो चिसो छ पानी?
खानु हुन्छ यो पानी?
नखाऊ।
कस्तो रमाइलो यार।
एक डुब्की हाल्यो भने फ्रेस हुन्छ होला है।
अलिकति खेले ठुलो पानी भयो भने पौडी ताल्नुहुन्छ यार। फ्रिजको पानी त के चिसो हुन्छ, त्यस्तो चिसो छ। ओ my God, मलाई रिलमा हाल्नलाई भिडियो बनाइदियो अब एउटा। कता माथि जाने हो अझै? सक्दैन बुढो, त्यहाँबाट चिप्लेला।
आफै फ्यालेछ, आफै भिजेछ।
गाइस, यतिखेर चाहिँ हामीले पानीमा खेल्ने कार्यक्रमहरू अलिअलि सकायौँ, अलिअलि होइन पुरै नै सकायौँ। हेर्नु के गर्दै हुनुहुन्छ, खतरनाक मान्छे हुनुहुन्छ। उहाँको टेक्निकहरू तपाईँहरूले देख्नुभयो भने अचम्मित हुनुहुन्छ। अनि अब चाहिँ हामी जान्छौँ साथीहरू। भ्यू दामी छ गाइस, अब हामी फर्किँदैछौँ। आऊ बुढो आऊ, मेरो बुढो। जाऊँ अब, जाने होइन? वाउ बेबी, जानै मन लागेन मलाई त।
किन?
कस्तो आनन्द लाग्यो, टेन्ट लगाएर बस्नु मिल्यो भने बस्दिन्थेँ म आज है।
बाघ आउँछ राति।
बाघ आउला पानी खान यहाँ। ऊ गाइज, जानै मन लागेन, के गर्नु, तर जानै पर्यो, बाध्यता छ। को लड्यो, को लड्यो? जाउँ।
ल अन्त गाइज, मोटो मान्छे भ्याट भ्याट।
मेरो बुढो पातलो, म मोटो, साह्रै पातलो, मेरो बुढो साह्रै पातलो।
अब्स्टेकल्स।
साथीहरू के गर्नु, जाउँ अब। सो गाइज, अहिले चाहिँ हामी त्यहाँ रमाइलो गरेर घुमेर गरेर सबै कुरा भ्याएर फर्किँदैछौँ। हामी चाहिँ बुढा नीलकण्ठ आइपुगिसक्यौँ। रवि चाहिँ हुनुहुन्छ। अब हामी जाँदैछौँ घर।
भाइ, अचार ल्याउनु अलिकति।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अर्को भिडियोमा अझै राम्रो कन्टेन्ट लिएर आउने प्रमिस गर्दै आजको लागि bye bye, love you all. च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है।